नमस्ते, यहाँलाई हार्दिक स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म हजुरहरूलाई भटमासको एकदम अमिलो पिरो मिठो अचार बनाउने तरिका यहाँलाई देखाउन गइरहेको छु। मैले यहाँनिर भटमास राखेँ, 300 ग्राम भटमास। अनि त्यसमा मैले यो ठुलो साइजको एउटा प्याज यसमै एड गरेँ। अनि यसमा मैले मिडियम साइजको टमाटर, मैले भित्रको सबै दाना चाहिँ निकालेको छु, यो बाहिरको बोक्रा पनि निकालेर यसरी काटेको छु। यो मैले एउटा, यो पनि यसैमा एड गरेँ। अनि यसमा मैले खोर्सानी मैले मसिनो काटेर राखेको छु यहाँनिर दुईवटा खोर्सानी, त्यो पनि मैले एड गरेँ। अनि मैले यहाँनिर लिएको छु पदिना, पदिना पनि मैले काटेर यसरी राखेको छु, पदिनाको पात, यो पनि मैले यसैमा एड गरेँ। अब म यसमा एड गर्दैछु थोरै आधा चम्चा, सानो चम्चाले आधा चम्चा तेल। अनि यसमा म एड गर्दैछु रातो खोर्सानी आधा चम्चा, सानो चम्चाले आधा चम्चा मात्रै। यसमा मैले एड गर्दैछु चाट मसला, सानो चम्चाले आधा चम्चा। अनि यसमा म एड गर्दैछु नुन, मैले नुन राखेँ सानो चम्चाले आधा चम्चा। अनि यसमा मैले कागतीको रस राख्दैछु, मैले कागतीको रस बनाइवरी राखेको छु एउटा, यो पनि मैले यसमै एड गरेँ। यो सबैलाई म अब राम्रोसँग मिक्स गर्छु। एकदमै मिठो हुन्छ, अमिलो पिरो भटमासको साधेको अचार यो तरिकाले बनाएर खान सकिन्छ। मैले हजुरहरूलाई भटमासको साधेको अचार बनाउने तरिका यहाँलाई देखाउँदैछु। आज मैले यो सबै राम्रोसँग मिक्स गरिसकेको छु। यो भटमासको साधेको अचार तयार भइसकेको छ। एकदम अमिलो पिरो मिठो अचार यसरी बनाउन सकिन्छ भटमासको साधेको अचार। मैले भटमासलाई चाहिँ सुरुमा राम्रोसँग भुटेर मैले भटमासलाई फ्राई गरेर रातो रातो कलरसम्म बनाएर मैले निकालेर त्यस पछाडि मैले रेडी गरेको थिएँ। भटमास चाहिँ भुटेर मात्रै यो तरिकाले बनाउन सकिन्छ, काँचो भटमासको चाहिँ हुँदैन, मुखमा लट्टे। अनि यो तरिकाले बनाएर खान सकिन्छ। यहाँलाई कस्तो लाग्यो मैले बनाएको भटमासको अचार? यदि हजुरहरूलाई मन पर्यो भने मेरो भिडियो लाइक गर्नुहोला। यदि हजुरलाई मन पर्यो भने मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिदिनु होला भन्दै बिदा हुन चाहन्छु। Bye bye, love you all.